ओके, अल राइट, हामी चाहिँ भर्खर यता बुटवलतिर आएको थियौँ। अनि हाम्रो आज चाहिँ के फ्राइडे होलिडे छ आज चाहिँ। अनि आज के प्लान गऱ्यो भन्दा आज मुभी हेर्न जाने। हाम्रो चन्द्रु र म आएको छौँ हाम्रो धुरन्धर मुभी हेर्न। त्यस हेऱ्यौँ, वान चाहिँ हेरिसकेको थिएँ। वान चाहिँ हेर्न म एकजना साथीसँग आएको थिएँ, अहिले चाहिँ चन्द्रुसँग आएको। टू भन्दा चाहिँ मलाई वानै बवाल लाग्यो। अब त्यसपछि आजको प्लान चाहिँ के छ भन्दाखेरि हाम्रो आज पेन्टिङ गिफ्ट हान्ने प्लान छ हाम्रो ठुलियालाई। अब घर जान्छौँ एकचोटि, अनि पेन्टिङ लिएर टक्क त्यहाँ प्याकिङ गरेर टक्क गिफ्ट दिने प्लान छ आज चाहिँ।
हेलो।
अनि त्यसपछि हामी जान्छौँ। अनि एनिवेज, एकदम बवाल भइरहेको छ। हामी चाहिँ भर्खर मुभी हेरेर हामी तल जाँदैछौँ। हाम्रो टक्क लाएर चन्द्रु र म हाम्रो ठुलियाको घर आइसकेछौँ। हातहरू ठुलिया घर आइसकेछौँ। हाम्रो गिफ्ट चाहिँ एकदम रेडी छ। यो हाम्रो गिफ्ट के होला त गाइस? अनि एकदम मेहनत गरेर एकदम एक महिना लगाएर बनाएको, मेरो मेहनत छ एक महिनाको। अब हाम्रो ठुलियालाई गिफ्ट दिन जाँदैछौँ। रियाक्सन कस्तो हुन्छ त्यो तपाईँहरूलाई म देखाउँछु। अनि हाम्रो सबै फ्यामिली हुन्छ।
Let's go ahead.
यता कहाँ हुनुहुन्छ?
यता किचनमा।
यता आउनु त, यता आउनु। भिडियो गर, भिडियो गर टक्क। के गर्दै हुनुहुन्छ?
भाउजू।
एकचोटि यता। यता हेर्नु।
गिलो भात हो। नाइ, नाइ।
किन लाज लाग्छ? ओ माई, किन अझ यस्तो लजाउने? ए, के हुन्न?
खोइ के ल्याइदिएछ?
हाम्रो यस्तो गिफ्ट ल्याइदियो। ल, आउनु, तपाईँले खोल्नु। ल, आउनु। कता बसेको? त्यो कता यतै बसेको हो?
मेरो छोराले के ल्याइदिएछ? यी सधैँ लाउँछु रे।
ल, हाम्रो ठुलियालाई हाम्रो छोराले अब कमाएर नदिन सक्यो नि, एउटा मायाको चिनो चाहिँ ठुलियालाई दिनु सक्यो। ल,
मम्मी, त्यो आउनु कि किन टप लाउनु?
केही भएन, टप लाउँदैन, राम्रो देखिन्छ अनि।
Thank you.
ठिक, ल, अब यो खोल्नु, अब यही
राम्रो, बुढी कता खोल्छ?
खोल्नु, जताबाट खोल्यो भने च्याप दिने यत्तिकै। यहाँबाट यो खोल्नु।
कता कहाँ यार?
खोल्नु।
यो फुल यति राम्रो फालिदिने रे।
के हुनु फाल्नु?
मेरो छोराले के ल्याइदिया हो छोरा, ओहो, ओहो, हेर। हे प्रभु नि धन्यवाद छ यार।
ए ठुला, यता आउनु।
हेलो।
ए ठुला, यता आउनु।
ए बा, ए बा, ए बा, ए बा, ए बा, यस्तो फोटो निकालिदिएको। ए बुढो, धन्यवाद, धन्यवाद, धन्यवाद। ए छोरालाई धन्यवाद। ल, हेर्नु
ल, ल, यो खोल्नु के?
धन्यवाद, धन्यवाद।
हाम्रो आमा नै हो नि।
धन्यवाद यार।
त्यो अझ रुमाल, माथिको रुमाल कसरी बनाएर?
माथिको रुमाल अझै मान्छेलाई देखाउनु।
रुमाल त अझ उही। धन्यवाद। ल, छोराले ल्याइदिएको मेरो।
You are very fat here.
मैले यो ठुलियाको लागि भनेर मैले एक महिना मेहनत गरेर यो कति अगाडि फोटो बनाएको मैले ठ्याक्कै आज ठुलियालाई दिने मौका पाएँ।
ताली बजाउन यार।
ठुलियालाई यो सधैँभरिको लागि रहन्छ यो।
सम्झना।
यो टेप निकालिदिन्छ। होइन, होइन। ल। फोटो पनि खिच्ने। ल, ल, ठुलियासँग एउटा फोटो पनि खिचिदिउँ। ल, आउनु।
ल, खिच्दे। रुमाल पार्ने होला।
हाम्रो भान्जीको बनाइदियो अब एक महिना लगाएर।
राम्रो खिचे।
एक महिना भयो आज।
ल, ठिक छ, अब यो सदाबहारको लागि रहन्छ यो ठुलिया।
म
मरेर गए पनि यो सदाबहार रहन्छ यो ठुलिया।
यो 100-150 वर्षसम्म मजाले टिक्ने यो एकदम। यो ठुलियालाई एउटा म जहाँ भए पनि सम्झना एउटा चिनो चाहिँ मनदेखि
भयो गिफ्ट सम्झना जो आए पनि विपिनले बनाएको
नै दिन खोजिरहेको हो।
आज तल आज विपिन पुन छ।
आज चाहिँ
बाबु तल आज विपिन
दिन पाएँ।
दिने मौका पाएँ।
पुन।
छैन छैन छैन।
धन्यवाद।
ठिक छ।
ल भयो।
त्यसो मेरो नाम थप्नु।
Okay, thank you.
ल ठुला, अब जहाँ राखे नि भन्नु ल, अब जहाँ राखे राख्नुहोस्।
म त मैले
के भन्नुहुन्छ अरू?
चुरो चाहिँ नि
अरू के भन्नुहुन्छ? यता रियाक्सन यता।
तिमीलाई धेरै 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 तिमीले अझ प्रगति गर अनि राम्रोसँग अब त्यहाँ पढाउँदाखेरि जागिर पाऊ हेर।
अरू
धेरै धेरै चाहिँ धन्यवाद भन्नु।
धन्यवाद। ल राम्रो
अझै चाहिँ उत्तरोत्तर प्रगति गर्नु।
म त आशीर्वाद लिन्छु नि त एकदम धेरै।
मै गर्ने बुढी पाऊ।
ठुलाले एकदम धेरै माया गर्नुहुन्छ अरूभन्दा नि, हामीलाई चाहिँ एकदम धेरै माया गर्नुहुन्छ सानैदेखि नै।
ल म गर्ने बुढीको मेरो ठुली आमाको नाति हो,
अनि
यसको बुढोमा दिदी हो,
त्यही त, सानैदेखि यहीँ बिताएको खुसी लाग्छ देख्दा।
सँगै बसेको पडोसमा
ठुलालाई सधैँभरि सम्झिन्छु पनि। यस आज चाहिँ एकदम विशेष, आज चाहिँ धेरै पछि
दिन पाएँ। आज ठुल्याका आउन पाएँ।
ठुलो आउनु न यता, हजुर पनि देखिन्न यता।
ठिक छ, ठिक छ।
ठुल्बा त अपसेट हुनुहुन्छ।
आमा छोरा आमा छोरा
ठुलो
होइन।
ओके ओके, ल हाम्रो ठुल्बापट्टि हाम्रो क्याप्टेन साहब हुनुहुन्छ ठुल्बा, हाम्रो ठुलिया
क्याप्टेन खडेरको
यहाँ अब
ठक्क आज
यो बनाउने सबभन्दा त बनाउने मान्छेको कला एकदम राम्रो होइन, उत्तम।
ठुलियालाई। हजुर
बनाउन पनि ल अब सेम उस्तै उस्तै बनाएको छन्, एकदम मेहनत गरेको, जो मेहनतको फल राम्रो छ होइन।
हजुर हजुर हजुर
र अझै अग्रसर अगाडिको लागि उन्नति प्रगति हुँदै जाओस् होइन।
प्रगति होस्,
हजुर
र
प्रगति हो भने त ठुलाले जान्दैन फेरि।
होइन ठिक छ।
धेरै धेरै चाहिँ आफ्नो आमालाई चाहिँ सेवा गर्न सकोस्, त्यही हो होइन, यही हाम्रो आशिष छ।
हजुर, मेरो पनि ठुलो आमा नै हो, एकदम आमा समान हो।
ल यो चाहिँ नि मेरो बुढीको फोटो,
ठिक छ। त्यही त।
कलाकार चाहिँ नि आस विपिन पुन
धन्यवाद।
उहाँले गराएको हो। र बाबुलाई धेरै धेरै धन्यवाद र
धन्यवाद।
ओके
अल्सो फ्यामिलीलाई पनि धन्यवाद,
ओके, रोका फ्यामिलीलाई पनि धन्यवाद। ओके ल,
हाम्रो पुन्टीलाई पनि धन्यवाद।
एकदम खुसी लाग्यो दिन पाउँदा। यो मेरो पहिलेदेखिको चाहना थियो, ठुलियाले ठुल्बाले कमसेकम हुन्छ नि छोराले आर्ट्स गर्छ भन्ने एकदम प्राउड फिल गर्नुहुन्थ्यो।
ए यता भान्जीको पनि मनमन भइसक्यो, यता पनि भन्नु फेरि भान्जीको
आज एउटा सानो केही न केही दिन पाएँ, एकदम ह्याप्पी, टु मच ह्याप्पी, एकदम खुसी।
खुसी। Okay okay, thank you.
Thank you. ठुलाले हेरिरहनु भएको
ल यता
त्यो फोटो
तपाईँको यो फोटो धेरैले देखिसक्यो, ठ्याक्कै धेरैले देख्नु, हाम्रो मेरो ठुलियाले पनि देख्नुभयो, निर्मल
होइन म
उहाँलाई चक्लेट दिनु
छिमा लगभग सबैले देखिसक्नुभयो।
हो
छिर्ने ठाउँमा।
भयो भयो, मैले ठ्याक्क को को आउनु मजाले चिन्नुभयो कि उयो हाम्रो मोटीको बनाइदियो, मोटी ठुलियाको बनाइदियो भनेर।
मेरो थाहा छ, अझ लुङ्गी हो, लुङ्गी
यो मैले फोटो स्क्रिन पविना दिदीले स्टोरी राख्नु भएको थियो क्या, मैले 4-5 महिना अगाडि, दसैँभन्दा अगाडि नै हो कि मैले फोटो यो राखेको थिएँ। ठ्याक्कै एक दिन बनाएर दिउँला भनेर ठ्याक्क मैले एक महिना लगाएर मजाले आनन्दले बनाएर ठ्याक्क बनाएर राख्थेँ।
अझ ढुङ्ग्री बनिदिन पर्ने।
काना हालिरहेको।
ओके अलराइट, हाम्रो बिहानको भ्यू हाम्रो मरिग्राम साइडतिर 3 नम्बर यस्तो भ्यू छ हाम्रो यो ठुलियाको घर। अनि म चाहिँ आएको छु ठुलियाको घर। अनि यहाँ चाहिँ एकदम धेरै मेमोरीहरू छ हाम्रो। यहाँ चाहिँ सानोमा म आउँथेँ धेरै जस्तो स्कुल पढ्ने टाइममा। अनि ठक्क हिजो हामी चाहिँ मुभी हेर्न गयो चन्द्र र म ठ्याक्क। अनि यता हाम्रो ठुलियालाई पनि एउटा पेन्टिङ गिफ्ट दिनको लागि भनेर आएको थिएँ। अनि आज यतै बसेँ। हाम्रो ठुलियाको घर टन्नै सागसब्जीहरू रोप्नु भएको यता यो साइडतिर। अनि जस रमाइलो छ यहाँ, यहाँको धेरै पलहरू छन्। यहाँ पहिला पहिला स्कुल पढ्दाखेरि के भन्छ अरे, दह्रो खेतमा काम गरिन्थ्यो यहाँ चाहिँ, खेतमा दह्रो, यहाँको धान रोप्दाखेरि काम गरिन्थ्यो। हाम्रो चन्दुसँग आएर यहाँ ठुलियाको घरमा। सो धेरै पछि आयो, नर्मल्ली एकचोटि लास्ट टाइम बिहामा आइएको थियो यता, दाइको बिहामा। बल्ल अनि बल्ल आइएछ अहिले चाहिँ। म ठुलियालाई देखाउँछु है त, ठुलियाले के गर्दै हुनुहुन्छ। हजुर।
आफ्नो जन्मदाल काट्ने, दिन गुजार्ने, त्यहाँ त भयो मर्ने बेला।
एउटा अप्सरालाई हो। गाजर र सिपचनाको सब्जी बन्दै पाक्दैछ।
सिपचना होइन, शीतल चिनी, सजिना।
ए, सिपचना भन्न आएको मलाई फेरि।
जान्नु पर्यो नि यार।
हजुरले बनाइदिन्छ? के के हालेर बनाउनुहुन्छ नि?
यसमा दाल, मुङको दाल।
अरू?
अरहरको दाल, जाउलो, मासु।
अरू? ए, सबै सबै मिसाएर हो?
होइन, यसमा मासु त होइन, ऊ हो चामल।
कहाँ जानु र भाउजू? भाउजू कहाँ जानु र?
भाउजू झाडु पोता गरेर ऊ गरेर नि त एकछिन बस्नु
ए, ए। अनि के बिहान चिया पाक्दैन क्या त? बिहान चिया पाक्दैन क्या?
छोरो मान्छेले पकाउनु।
चन्द्र खै?
हामी रातभरि सुत्दैनौँ। त्यही हो, पकाएर।
पहिला पहिला त बिहान दुईचोटि चिया पाक्थेँ कि।
पकाएर दिने त यिनीहरूले अब बुढोले गर्दा पनि सक्छ नि त।
त्यही त। कुखुराहरू कतिको पाल्नु भयो? सब कोइलर त कोइलर मात्र त होला नि, होइन? कोइलर। कुखुरा। कोइलर के कोइलर? ए, सबै लोकल हुन्?
होइन, आज त कोइलर, आज त लोकल।
ए, पहिला त एक दुईचोटि ब्रोइलर नि पाल्नु नगएर होइन र? हजुर?
पाल्थ्यौँ।
ओके, अब शीतल चिनी टिप्न जाँदैछु म, टक्क लागेर। हाम्रो चन्द्र त्यहाँ काम गर्दै नि, यो चाहिँ ठुलियाको घर भइहाल्यो। टक्क यता सागसब्जी टन्न ल्याउनु भयो। यो चाहिँ हाम्रो होटल थियो सानो पहिला। टक्क अब म चाहिँ शीतल चिनी टिप्न जाँदै, हाम्रो ठुलियाले उठाउनु भएको छ। कता आँप पनि फल्दैछ यता। यतातिर चाहिँ दामी ठाउँहरू, स्पेस खुल्ला छ, जे होस् रमाइलो छ यतातिर चाहिँ। शीतल चिनी कता छ भन्दाखेरि ल, बिहान बिहान हाम्रो शीतल चिमी टिप्यो। ऊ त्यो बुटोदेखि ऊ त्यो देख्न सक्नुहुन्छ, बुटोदेखि टिपेर खेतहरू देख्न सक्नुहुन्छ। यहाँ हामी पहिला दह्रो काम गरिन्थ्यो। टक्क लगाएर शीतल चिमीको सब्जी बनाउने अरे। हिजो त, हिजो खाएँ मैले, धेरै वर्षपछि आएँ। हिजो सायदै लास्ट टाइम ठुलियाकोमै खाएको थिएँ क्या यो सब्जी। अनि बल्ल हिजो चाहिँ खाइयो साँझ। टक्क दामी थियो सब्जी। हेर्दा सेमी जस्तो देखिन्छ, कस्तो लरै लहरा जस्तो, तर बोडी जस्तै छ, तर मिठो हुन्छ, आलुसँग चाहिँ मिठो हुन्छ फ्राई गर्दा। यति टिपेर ल्याएँ, यति यति रहेछ ठुला। पात अन्नको।
खाने, तैँले खान्थिस् त। हेल्दी हुन्थिस् अनि तेरीमा खाने।
हुन त पात भन्। टक्क ठुलबालाई देखेँ। यता खाना पाक्दैछ यता हाम्रो ठुलियाको घरमा। ठुलबाले हाम्रो शीतल चिमीको चिया खाँदै।
अर्ग्यानिक चिया।
अर्ग्यानिक चिया।
यो
हल्का दुधको जस्तो टेस्ट आउँदो रहेछ।
न जा भनेको के पात ए के अरे यो टिप्रा।
अँ के यो टुप्पा टिपेर सबै निखारेर ल्याइदियो मैले।
के भन्ने?
नेपाली BTS हुने हो कि नेपाली BTS?
कुन कलर हाल्नु लाग्यो र?
हाम्रो क्लासमा एउटा छ नेपाली BTS, मान्छे हेर्न नि रोए जस्तो म।
सुदनको जस्तै प्यालो बनाउँछ कि जस्तो लाग्यो।
नाटक नगर।
मैले कलर हान्ने भनेको हान्न त।
के कलर हो थाहा छैन।
सरप्राइज हुन्छ।
सरप्राइज फेरि ऊ जस्तो देखियो ल। ओके, हाम्रो भाउजूले बनाएको खाना टक्क हाम्रो चन्द्रुकोमा आएको, हाम्रो चन्द्रु खाना टक्क दामी बनायो आज। टेस्ट हानौँ, टेस्ट हानौँ नि त। ल ल त, म हात थकाली मिनी थकाली भएर यो शीतल चिनी, यो एकदम यो त यो सब्जी त धेरै पछि हिजो खाइयो सानो। ए शीतल चाहिँ साँच्चै धेरै पछि खाइयो। त्यो स्कुल पढ्दा यहाँ आउँदाखेरि खाएको थिएँ, अनि बल्ल खाइयो।
खाऊ, तन्दुरुस्त बनाऊ।
ठिक छ, टेस्ट हानौँ कस्तो। थकाली त झनै मिठो हुन्छ। मिठो।